नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद छलेर अध्यादेश ल्याउने सरकारको तयारीप्रति विपक्षी दलहरू एकजुट हुने प्रयास। रणनीति तय गर्न आज विपक्षी दलहरूको संयुक्त बैठक आह्वान। पश्चिमी वायु र न्यून चापीय प्रणालीको प्रभावले देशभर उल्लेख्य बदली, धेरै स्थानमा वर्षा। कोशी र गण्डकीका पहाडी क्षेत्रमा भारी वर्षाको चेतावनी, तराईमा हावाहुरीको जोखिम। लगातार वर्षाका कारण बीपी राजमार्गका 400 बेसी र कटुन्जेमा सडक अवरुद्ध, अस्थायी डाइभर्सन बग्दा यातायात ठप्प, पुनः सञ्चालनका लागि काम तीव्र। तेल उत्पादक देशहरूको संगठन ओपेकबाट बाहिरिने युएईको घोषणा, क्षेत्रीय शक्ति सन्तुलन र विश्व तेल बजारमा प्रभाव पर्ने संकेत, दीर्घकालीन रणनीति अनुसारको कदम। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल विरुद्ध टस जितेको ओमनले पहिले ब्याटिङ गर्ने, ओमन पहिलो जितको खोजीमा रहँदा नेपाल लगातार दोस्रो जितको लक्ष्यमा। समाचार अब विस्तारमा। सरकारले संसद अधिवेशन स्थगित गरी संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याएपछि विपक्षी दलहरू आक्रामक बनेका छन्। यसै सन्दर्भमा प्रमुख विपक्षी दल सहित अन्य विपक्षी दलहरूको संयुक्त रणनीति तय गर्न आज संसदीय दलहरूको बैठक बस्दैछ। प्रमुख विपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा मध्याह्न 12 बजेका लागि बैठक आह्वान गरेका हुन्। बैठकमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेतालाई सहभागी हुन निमन्त्रणा दिइएको छ। बैठकमा सरकारले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याएको विषय, त्यसको संवैधानिकता तथा विपक्षी दलहरूको संयुक्त प्रतिवाद रणनीतिबारे छलफल हुने जनाइएको छ। सरकारले सोमबारको मन्त्री परिषद बैठकबाट दुई अध्यादेश ल्याउने निर्णय गरेको भए पनि यसको औपचारिक जानकारी तत्काल सार्वजनिक गरिएको थिएन। मंगलबार प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएपछि मात्र अध्यादेशबारे सार्वजनिक भएको हो। यस कदमको विरोध गर्दै आङदेम्बेले संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउनु अलोकतान्त्रिक र संसदको अपमान भएको बताएका छन्। उनले लोकतन्त्र, संविधान र जनअभिमतको रक्षा गर्न विपक्षी दल प्रतिबद्ध रहेको चेतावनी दिएका छन्। साथै 2/3 नजिकको बहुमत हुँदाहुँदै पनि अध्यादेश ल्याइनु सरकारकै बहुमतप्रति अविश्वास भएको उनको आरोप छ। सरकारको उक्त निर्णयप्रति अन्य विपक्षी दलहरूले समेत कडा आपत्ति जनाएका छन्। सरकारले दुईवटा महत्त्वपूर्ण अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनीतिक वृत्तमा पुनः चासो बहस तीव्र बनेको छ। हिजो बसेको मन्त्री परिषद बैठकको निर्णयअनुसार संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश र सहकारी समस्या समाधान सम्बन्धी अध्यादेश गरी दुईवटा अध्यादेश अघि बढाइएको हो।
सरकारले संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश र सहकारी समस्या समाधान सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पठाएसँगै अहिले शीतल निवास कानूनी परामर्शमा जुटेको छ। राष्ट्रपति कार्यालयले अध्यादेशका कानूनी, संवैधानिक तथा प्रक्रियागत पक्षहरूको अध्ययन गरिरहेको बुझिएको छ। सामान्यतया अध्यादेश कार्यपालिका र व्यवस्थापिका बीचको संवैधानिक सन्तुलनसँग प्रत्यक्ष जोडिने विषय भएकोले यसको स्वीकृति प्रक्रियामा गम्भीर परामर्श हुने गर्दछ। यो कदमसँगै राजनैतिक वातावरण थप तरङ्गित बनेको छ, किनभने यसअघि नै यही महिनाको 17 गतेदेखि बोलाइएको संसद अधिवेशन सरकारले विशेष कारण देखाउँदै स्थगित गरेको थियो। संसद सञ्चालन नहुँदै अध्यादेश ल्याउने सरकारको पछिल्लो कदमले संसदलाई बाइपास गरिएको भन्दै विपक्षी दलहरू मात्र होइन, विभिन्न सरकारवाला पक्षबाट पनि आलोचना चुलिएको छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर संवैधानिक संस्थाहरूको नियुक्ति, सन्तुलन र पारदर्शितामाथि असर पर्न सक्ने आशंका व्यक्त गरिएको छ। त्यसै सहकारी क्षेत्रसँग सम्बन्धित अध्यादेशलाई भने पछिल्ला समयमा देखिएका सहकारी संकट, बचतकर्ताको रकम फिर्ता तथा व्यवस्थापकीय कमजोरी समाधान गर्ने उद्देश्यले ल्याइएको सरकारको दावी छ। तर संसद जस्तो लोकतान्त्रिक अभ्यासको मुख्य थलो छलेर अध्यादेश मार्फत कानून निर्माणको प्रयास हुनु स्वयं लोकतान्त्रिक अभ्यासका लागि सकारात्मक संकेत नभएको टिप्पणी विश्लेषकहरूको छ। अध्यादेश असाधारण व्यवस्थाका लागि प्रयोग हुने संवैधानिक व्यवस्था हो, तर नियमित राजनीतिक प्रक्रियालाई प्रतिस्थापन गर्ने माध्यम होइन।
देशमा देखिएका तत्कालीन समस्या समाधान गर्न ढिलाइ गर्न नसकिने तर्क सरकार पक्षको छ। यद्यपि संसद स्थगनपछि तुरुन्तै अध्यादेश अघि सारिनु राजनीतिक रूपमा रणनीतिक कदम हो वा प्रशासनिक आवश्यकता भन्ने विषयमा बहस जारी छ। अब राष्ट्रपति कार्यालयको निर्णयपछि मात्र यी अध्यादेशको भविष्य स्पष्ट हुनेछ। यदि स्वीकृत भएमा यी अध्यादेशहरू कानूनी रूपमा कार्यान्वयनमा जानेछन् भने अस्वीकृत भएमा सरकार थप राजनीतिक दबावमा पर्ने निश्चित देखिन्छ। संसदको भूमिका, सरकारको कार्यशैली र संवैधानिक सन्तुलन बीचको यो पछिल्लो घटनाक्रमले नेपाली राजनीतिक परिदृश्यलाई फेरि एकपटक अध्यादेश केन्द्रित बहसतर्फ धकेलेको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पश्चिमी वायु, स्थानीय वायु र पूर्वी भूभाग नजिक विकसित न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभर मौसममा उल्लेख्य बदली देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशसहित हिमाली तथा पहाडी क्षेत्रका अधिकांश भागमा घना बादल लागेको छ भने अन्य स्थानमा आंशिक बदली रहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा वर्षा हुने सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा पनि केही स्थानमा चट्याङ सहित मध्यम वर्षा र हिमपात हुने अनुमान गरिएको छ। कोशी प्रदेशका पहाडी क्षेत्रमा एक दुई स्थानमा भारी वर्षा हुन सक्ने चेतावनी दिइएको छ। तराईका केही भूभागमा हावाहुरी चल्ने सम्भावना पनि रहेको छ। राति पनि मौसममा सुधार आउने संकेत छैन। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश सहित पहाडी तथा हिमाली क्षेत्रमा व्यापक बदली रहनेछ भने तराई क्षेत्रमा सामान्य बदली रहनेछ। यी प्रदेशका धेरै स्थानमा चट्याङ सहित मध्यम वर्षा जारी रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा समेत केही स्थानमा वर्षा र हिमपात हुन सक्ने अनुमान छ। यसैबीच कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा राति पनि भारी वर्षा हुन सक्ने भएकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। साथै तराईका केही स्थानमा हावाहुरीको जोखिम कायम रहने चेतावनी दिइएको छ। हिजो राति परेको लगातार वर्षाका कारण बीपी राजमार्गको दुई स्थानमा सडक अवरुद्ध भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार राजमार्ग अन्तर्गत 400 बेसी र कटुन्जे क्षेत्रमा रहेको अस्थायी डाइभर्सन बग्दा यातायात पूर्ण रूपमा रोकिएको हो। सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सुमन योगेशका अनुसार वर्षाले ती क्षेत्रमा पानीको बहाव बढेपछि डाइभर्सन संरचना टिक्न नसकी बगाएको र त्यसकै कारण सडक यातायात ठप्प भएको हो। उनका अनुसार अहिले दुवै स्थानमा सडक खुलाउने कार्य तीव्र रूपमा भइरहेको छ। प्रारम्भिक अनुमान अनुसार 1 देखि 1.5 घण्टाभित्र यातायात सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। उनले सडक सुचारू गर्न आवश्यक उपकरण र जनशक्ति परिचालन गरिएको पनि जानकारी दिए। सडक अवरुद्ध भएपछि बिहानैदेखि बीपी राजमार्ग हुँदै यात्रा गर्ने सवारी साधनहरू र यात्रुहरूबीच बाटोमै रोकिएका छन्। लामो दूरीका बस, मालवाहक सवारी साधन तथा निजी गाडीहरू प्रभावित भएका छन्, जसले यात्रुहरूलाई असुविधा भएको छ। सडक विभागले एक्जाभेटर तथा अन्य भारी उपकरण प्रयोग गरी बगेको डाइभर्सन हटाउने र सडक पुनः सञ्चालन योग्य बनाउने कार्य गरिरहेको जनाएको छ। लगातार वर्षाका कारण पहाडी तथा नदी नजिकका सडकहरूमा जोखिम बढ्ने भएकाले यात्रुहरूलाई सावधानी अपनाउन समेत अनुरोध गरिएको छ। विभागले अवस्था सामान्य बनाउन काम निरन्तर जारी रहने स्पष्ट पारेको छ। नारायणगढ बुटवल सडक विस्तार आयोजना अन्तर्गत निर्माण सम्पन्न भएका खण्डमा सडक सुरक्षा सम्बन्धी काम सुरु गरिएको छ। पूर्वी खण्डका सूचना अधिकारी शिव खनालका अनुसार सेतो पहेँलो लेन चिन्ह, डिभाइडरमा रङ, मुख्य र सहायक सडक छुट्याउन सिमेन्ट बार तथा गति नियन्त्रण सङ्केत जडान गर्ने काम भइरहेको छ। नवलपरासी पूर्वी खण्डको 65 किलोमिटर मध्ये करिब 7 किलोमिटर अझै कच्ची रहे पनि अधिकांश क्षेत्रमा कालो पत्रे सडक सञ्चालनमा आइसकेको छ। पूर्वी खण्डको भौतिक प्रगति 81% पुगेको आयोजनाले जनाएको छ। दाउन्ने क्षेत्रमा बाहेक अन्य भागमा यात्रा सहज बनेको छ। 2075 माघ 24मा सुरु भएको र 2079 साउन 22 भित्र सक्ने लक्ष्य राखिएको आयोजना चौथो पटक म्याद थप गरी आउँदो साउनसम्म लम्ब्याइएको छ। एडिबी ऋण सहयोगमा सञ्चालित 113 किलोमिटर सडकको कुल लागत करिब 16 अर्ब 79 करोड रहेको छ। सडकलाई 4 लेन, सर्भिस लेन तथा दाउन्नेमा 3 लेनमा निर्माण गर्ने योजना छ।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानले अहिले नयाँ चरणमा प्रवेश गरेको छ। थापाथली, गैरीगाउँ र कागेश्वरी मनोहरा क्षेत्रमा गरिएको खाली गराउने कारबाहीपछि विस्थापित भएका करिब 1000 परिवार पुनर्स्थापनाको मागसहित सरकारी प्रक्रियामा समावेश भएका छन्। ती परिवारका झण्डै 4000 सदस्य अहिले अस्थायी आश्रयमा बस्न बाध्य छन्।
जिल्ला प्रशासन कार्यालय काठमाडौँ र सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले दशरथ रंगशालामा उनीहरूको विवरण संकलन गर्दै स्क्रिनिङ प्रक्रिया अघि बढाएको छ। सहरी विकास मन्त्रालयकी अधिकृत जानुका ढकालका अनुसार मंगलबारसम्म 936 घरधुरीका 3955 जना सरकारको सम्पर्कमा आएका छन्। ढकालले अबको केही समयमै सरकारको सम्पर्कमा आएर प्रक्रियामा समावेश भएका परिवारको वास्तविक अवस्था छानबिन गरिनेछ। विशेष गरी उनीहरू वास्तवमै भूमिहीन हुन् वा होइनन् भन्ने आधारमा मात्रै पुनर्स्थापनाको निर्णय गरिने तयारी छ। हाल विस्थापितहरूलाई होटल, लज तथा किर्तिपुर स्थित राधास्वामी सत्संग नेपालको भवन लगायतका स्थानमा अस्थायी रूपमा राखिएको छ। तर दीर्घकालीन समाधान भने अझै स्पष्ट भइसकेको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले स्क्रिनिङपछि योग्य ठहरिएकालाई नागार्जुनको इचङ्गु स्थित अपार्टमेन्टमा राख्ने योजना अघि सारेको छ। यद्यपि उपलब्ध संरचनाले सीमित संख्यालाई मात्र धान्न सक्ने देखिन्छ।
अहिले चाहिँ त्यहाँबाट उठेकाहरू जो चाहिँ आफ्नो घर छैनन्, उहाँहरू आफ्नो घरमा जान नसकेकालाई अहिले चाहिँ अस्थायी तौरले व्यवस्थापन गरेको छ। उहाँहरूको चाहिँ अब त्यो प्रमाणीकरण गर्ने प्रक्रिया सकिएपछि अनि काम उठाउने भन्ने कुरा हुन्छ।
सरकारले यसपटक बस्ती हटाउने अभियानलाई शान्तिपूर्ण रूपमा सम्पन्न गरेको दावी गरेको छ। विगतमा झडप र तनाव हुने गरेका यस्ता कारवाहीहरू यसपटक ठूलो सुरक्षा घेराबीच बिना अप्रिय घटना सम्पन्न भए। तर यो घटनाले गहिरो संरचनात्मक समस्या उजागर गरेको छ। बागमती सभ्यता विकास समितिको प्रतिवेदन अनुसार उपत्यकाभर करिब 3500 अव्यवस्थित बसोबासी परिवार नदी किनारमा बस्दै आएका छन्। बाढीको जोखिम, अव्यवस्थित सहरीकरण र दीर्घकालीन आवास नीतिको अभावले यो समस्या झनै जटिल बन्दै गएको छ। राजनैतिक तहमा पनि यो विषय संवेदनशील बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सक्रियतापछि अभियानले गति लिएको देखिए पनि मानव अधिकारवादी संस्था र नागरिक समाजले वैकल्पिक व्यवस्था बिना बलपूर्वक हटाउनु उचित नहुने चेतावनी दिएका छन्। यसैबीच सर्वोच्च अदालतमा सरकारको निर्णय विरुद्ध रिट दर्ता भइसकेको छ, जसले आगामी दिनमा यस अभियानको वैधानिकता र दिशा दुवै निर्धारण गर्न सक्नेछ। सुकुम्बासी बस्ती हटाउने कदम केवल व्यवस्थापनको विषय मात्र नभई सामाजिक न्याय, आवास अधिकार र सहरी विकास बीचको जटिल सन्तुलनको परीक्षा बनेको छ। सरकारले छिटो, पारदर्शी र न्यायोचित समाधान दिन सकेन भने यो समस्या पुनः उही चक्रमा फर्किने जोखिम भने कायमै छ।
आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, युएई र ओमन बीच जारी एक दिवसीय श्रृङ्खलामा नेपालले आज आफ्नो दोस्रो खेल ओमानसँग खेलिरहेको छ। खेल बिहान 9:30 बजेदेखि त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुरमा सुरु हुनेछ। टस जितेपछि ओमनले पहिले ब्याटिङ गर्ने निर्णय गरेको छ। नेपालले भने फिल्डिङबाट खेल सुरु गर्नेछ। यसअघि नेपालले श्रृङ्खलाको पहिलो खेलमा युएईलाई पराजित गर्दै आत्मविश्वास उच्च बनाएको थियो। यता ओमनले आफ्नो पहिलो खेलमा युएईसँग हार बेहोरेको थियो। लिग 2 को अङ्क तालिकामा नेपाल 21 खेलबाट 14 अङ्कसहित 7औं स्थानमा रहेको छ भने ओमन 25 खेलमा 29 अङ्कसहित तेस्रो स्थानमा छ। युएई भने 22 खेलमा 12 अङ्क जोड्दै 8औं स्थानमा रहेको छ। ओमनसँगको आजको खेलका लागि नेपाली टोलीमा एक परिवर्तन गरिएको छ। ललित नारायण राजवंशीको स्थानमा गुलसन झालाई अन्तिम 11मा समावेश गरिएको छ। नेपालले श्रृङ्खलामा लगातार दोस्रो जित निकाल्दै अङ्क तालिकामा आफ्नो स्थिति सुधार्ने लक्ष्यसहित मैदानमा उत्रिन लागेको हो। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद छलेर अध्यादेश ल्याउने सरकारको तयारीप्रति विपक्षी दलहरू एकजुट हुने प्रयास, रणनीति तय गर्न आज विपक्षी दलहरूको संयुक्त बैठक आह्वान। पश्चिमी वायु र न्यून चापीय प्रणालीको प्रभावले देशभर उल्लेख्य बदली, धेरै स्थानमा वर्षा, कोशी र गण्डकीका पहाडी क्षेत्रमा भारी वर्षाको चेतावनी, तराईमा हावाहुरीको जोखिम। लगातार वर्षाका कारण बीपी राजमार्गका 400 बेसी र कटुन्जेमा सडक अवरुद्ध, अस्थायी डाइभर्सन बग्दा यातायात ठप्प, पुनः सञ्चालनका लागि काम तीव्र।
तेल उत्पादक देशहरूको संगठन ओपेकबाट बाहिरिने युएईको घोषणा, क्षेत्रीय शक्ति सन्तुलन र विश्व तेल बजारमा प्रभाव पर्ने संकेत, दीर्घकालीन रणनीति अनुसारको कदम। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल विरुद्ध टस जितेको ओमनले पहिले ब्याटिङ गर्दै ओमन पहिलो जितको खोजीमा रहँदा नेपाल लगातार दोस्रो जितको लक्ष्यमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।